दक्षिण सिक्किम नाम्ची जिल्ला अन्तर्गत ४१ माम्ले ग्राम पञ्चायत इकाइको तत्वाधानमा ७९औं स्वतन्त्रता दिवस भव्यतापूर्वक पालन गरियो। यस कार्यक्रममा पञ्चायत सभापति कृष्ण कुमार मगर मुख्य अतिथिको रूपमा साथै अवकाशप्राप्त सैनिकहरू अतिथिहरूको रूपमा उपस्थित थिए। कार्यक्रममा सम्पूर्ण पञ्चायतगण, सहनिर्देशक डिबी राई, ग्राम प्रशासनिक सहायक साथै ग्राम प्रशासनिक केन्द्रका सम्पूर्ण कर्मचारी वर्ग, स्वयं सहायता समूहका प्रतिनिधि वर्ग, गाउँका बुजुर्ग वर्ग अनि युवाहरूको बाक्लो उपस्थिति रहेको थियो। मुख्य अतिथिको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरी राष्ट्रिय गान गाए पश्चात कार्यालय पर्यवेक्षक श्रीमती विजुकला मगरको स्वागत सम्भाषण राखिएको थियो। सहनिर्देशकले भारत स्वतन्त्र भएको ७९औं वर्ष पुगेको जनाउँदै स्वतन्त्रता दिवस मनाउनको उद्देश्यबारे प्रष्ट पार्दै गाउँहरूमा पनि स्वच्छता, अधिकार आदिमा स्वतन्त्रता आउनुपर्छ भनी जनभेलालाई अवगत गराए। विभागको अधिसूचना अनुसार आजको दिन विशेष ग्रामसभा आयोजना गरी ग्रामीण क्षेत्रमा ग्राम ऊर्जा स्वराज, ग्रामीण क्षेत्रमा प्रधानमन्त्री ऊर्जामा नवीकरणीय प्रवर्धनमा आम नागरिकलाई प्रधानमन्त्री सूर्यघर मुक्त बिजुली योजनाबारे बताउँदै गाउँका कतिपय लाभार्थीहरूले लाभ उठाइसकेको पनि जानकारी गराए। मुख्य अतिथि श्री कृष्ण कुमार मगरले आफ्नो वक्तव्यमा भारतले अंग्रेज शासनबाट स्वतन्त्र पाएको ७९औं वर्ष पुगेको र स्वतन्त्र सेनानीहरूको सम्झना गर्दै उहाँहरूको बलिदानले देशले आजादी पाएको बताए। उनले भने, गाउँमा विकासमूलक कार्य गरी उन्नति र प्रगतिको कार्य गर्नाले विकसित गाउँ बन्नमा हाम्रो योगदान रहनेछ। देशभक्ति गाना साथै नृत्य प्रस्तुति कार्यक्रम रोचक बनेको थियो। गाउँका अवकाशप्राप्त सैनिक खड्कबहादुर थापा मगर र सामेल राईलाई प्रशंसा चिन्हले सम्मान गरिएको थियो। ग्राम प्रशासनिक सहायक सुश्री जीएम मगरले सञ्चालन गरेको कार्यक्रमलाई जीआरएस सुश्री बीना राईद्वारा धन्यवाद गरी समापन गरियो। Bureau report, Namchi.
शुभ आशीष मांगे, गाहे तव जय गाथा। जन गण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
गाउँ छिमेकमा, हाम्रो छर छिमेकमा, हाम्रो गाउँहरूमा थुप्रो कुराको स्वतन्त्रता आउनुपर्नेछ। जस्तै स्वच्छताको कुरा, भारतले स्वतन्त्रता एउटा अधिकार जो प्राप्त गर्यो त्यो एउटा छुट्टै एउटा त्यो पहिचान थियो भने।
हामीले एउटा सबै सर्वप्रथम हामीले एउटा गाउँको निम्ति सोच्नुपर्छ र गाउँलाई हामीले कसरी अगाडि जानुपर्छ भन्ने हामीले यो कुरोबाट हामीले एउटा उदाहरण दिनुपर्छ। र यसै गर्दाखेरि आज यहाँनिर जति।